अनिल, आज कुशे औँसी पर्व, विशेष गरेर बुबा नहुनेहरू चाहिँ आज गोकर्णेश्वर महादेव मन्दिर परिसरमा जान्छन्। अहिले त्यहाँ तपाईँ हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, हामी अहिले गोकर्णेश्वर एकदमै ऐतिहासिक र धार्मिक स्थानमा छौँ, गोकर्णेश्वर मन्दिरको परिसरमा छौँ र आज बिहानैदेखि कुशे औँसीको अवसरमा विशेष गरेर विभिन्न भक्तजनहरूको यहाँ उपस्थिति रहेको छ। कुशे औँसी र बुबाको, आफ्नो बुबाको मुख हेर्ने दिन र विशेष गरेर विभिन्न व्यक्तिहरूले आफ्नो बुबाप्रति एउटा कृतज्ञता प्रकट गर्दै, एउटा सद्भाव, एउटा प्रेम प्रकट गर्दै आफ्नो बुबा जीवित भएका व्यक्तिहरूले विभिन्न उपहारसहित आज एक किसिमको चाहिँ सम्मान गर्ने त्यतै खालको चाहिँ परम्परा पनि रहेको छ। र सँगसँगै आफ्नो बुबाहरू नभएको अवस्थामा जो स्वर्गवास हुनुभएको छ त्यस्तो अवस्थामा चाहिँ गोकर्णेश्वर मन्दिरमा आएर यहाँ पूजापाठ गरिसके पछाडि यहाँ चाहिँ विविध एक किसिमको चाहिँ जल अर्पणदेखि लिएर विशेष एक किसिमको श्रद्धाभावले एउटा स्वर्गीय बुबाको, स्वर्गीय पिताको आत्मशान्तिको कामना गर्दै विभिन्न विधिवत रूपमा गरिने क्रियाकलाप गरिने गरिएको छ यो धार्मिक स्थलमा। विशेष गरेर यहाँ देख्न सकिन्छ मानिसहरूको आवतजावत निकै नै बढेको छ बिहानदेखि नै र विशेष गरेर चाहिँ यहाँ एक किसिमको चाहिँ मेला जस्तो पनि लागेको छ। यो गोकर्णेश्वर मन्दिरको आसपास रहेका विभिन्न क्षेत्रमा मेलाहरू पनि लागेको छ र मानिसहरू आइरहेका छन्, बुढापाकाहरू आइरहेका छन्, विभिन्न क्षेत्रका मानिसहरू, विभिन्न वर्गका मानिसहरू, विभिन्न उमेर समूहका मानिसहरूको चाहिँ यहाँ चाहिँ उपस्थिति देख्न सकिन्छ। र विशेष गरेर हातमा पूजाको सामग्रीहरूले लिएर यहाँ चाहिँ मानिसहरू पूजा गर्नका लागि र श्राद्ध गर्नका लागि र त्यस्तै खालका चाहिँ पिण्डदान गर्नका लागि यहाँ उपस्थित हुने गरेका छन्। विभिन्न पण्डितहरू, पुरोहितहरू यहाँ उपस्थित हुनुहुन्छ र पानी परेको कारणले गर्दाखेरि अलिकति हिलम्य अवस्था देख्न सकिन्छ यो गोकर्णेश्वर मन्दिरको परिसरमा। र मानिसहरू यो हिलम्य अवस्था भएको अवस्थामा पनि, पानी परेको अवस्थामा पनि धेरै सङ्ख्यामा चाहिँ मानिसहरू आएको हामी देख्न सक्छौँ। र स्वयंसेवकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एक किसिमको चाहिँ यो भिडलाई सहज बनाउनका लागि सहजीकरणको भूमिका खेलिराख्नु भएको छ। शान्ति,
विशेष गरेर हामीले त्यहाँ दृश्यमा देखिरहेका छौँ, निकै बाक्लो उपस्थितिमा मानिसहरू आइरहनु भएको छ।
र मानिसहरू
उहाँहरूको भिड व्यवस्थापनको लागि चाहिँ स्वयंसेवक मात्र नभएर त्यहाँको स्थानीयले, त्यहाँ सुरक्षाकर्मीहरूले चाहिँ कसरी व्यवस्थापन गरेका छन् उहाँहरूलाई सहज रूपमा पूजा गर्नको लागि।
र विशेष गरेर शान्ति, मानिसहरूको उल्लेखनीय उपस्थिति रहेको छ यहाँ। आज हामी आउँदाखेरि पनि हामीलाई यो गोकर्णेश्वर मन्दिरभित्र प्रवेश गर्नका लागि निकै नै समय लागेको थियो, किनभने गोकर्णेश्वर मन्दिर हुँदै आउने सडक खण्ड आफैमा पनि अहिले गाडी जामको अवस्थाहरू छ, सवारी साधनहरूको चाप पनि बढेको छ र यहाँभित्र यो गोकर्णेश्वर मन्दिरभित्र सवारी साधन लिएर जानका लागि अनुमति छैन आज। र मानिसहरू हिँडेर नै गोकर्णेश्वर मन्दिरको गेटबाट यता हिँडेर नै मानिसहरू आइरहेका छन्। र यो माथिल्लो यो चाहिँ नि जुन गेट देखिन्छ, मूलद्वार देखिन्छ, त्यो गेटबाट मानिसहरू एकदमै भिडभाड सहित मानिसहरू आइरहेका छन्। यहाँ विभिन्न स्वयंसेवकहरू हुनुहुन्छ, लायन्स क्लबका स्वयंसेवकदेखि लिएर अन्य विभिन्न स्वयंसेवकहरू, प्रहरीहरू पनि खटाइएको छ। तर जुन रूपमा प्रहरी प्रशासन खटाउनु पर्ने हो त्यो रूपमा पर्याप्त रूपमा चाहिँ प्रहरी प्रशासन खटाइएको देखिँदैन। फाटाफुट्ट मात्र चिटफुट प्रहरीहरू चाहिँ खटाइएको अवस्थाहरू छ। र एक किसिमले हेर्ने हो भने सुरक्षा र अब यहाँ भिडभाड बढिसके पछाडि त्यस्तै खालका गतिविधिहरू पनि हुन सक्छन्, मानिसहरूको सामानहरू चोरी हुन सक्छ, हराउन सक्छन्। त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर प्रहरी प्रशासनले आफ्नै काम पनि गरिरहेको अवस्थाहरू पनि छ। तर जुन मात्रामा, जुन सङ्ख्यामा प्रहरीहरू खटाउनु पर्ने हो त्यो प्रहरी अधिकृतहरू यहाँ देखिँदैनन्। तर अन्य विभिन्न सङ्गठनका स्वयंसेवकहरूको उपस्थिति चाहिँ रहेको छ। र यतिको भिड एक किसिमले हेर्ने हो भने यो जुन हामीले दृश्यमा देखाइरहेका छौँ यो भिड यो एकतिरको मात्रै हो। र यता पारिपट्टि हामीले हेर्ने हो भने मन्दिरदेखि पारिपट्टि जुन यो खोला छ, खोलाको पारिबाट पनि मानिसहरूको लाइन देख्न सकिन्छ। त्यो पुल छ, गोकर्णेश्वर मन्दिरको पुल, माथिबाट पनि मानिसहरू लामबद्ध रूपमा चाहिँ नि प्रवेश गरिरहेका छन्। चारैतिरबाट मानिसहरूको आवत जावत भइरहेको छ, गतिविधि देखिरहेको छ, बढिरहेको छ। उल्लेखनीय उपस्थितिमा मानिसहरू आएका छन् र विभिन्न मानिसहरूले चाहिँ आफ्नो स्वर्गीय पिताको सम्झनामा आज श्राद्ध गर्ने, पिण्डदान गर्ने र त्यस्तै आफ्नो परम्परा, आफ्नो संस्कृति अनुरूप आफ्नो एक किसिमको चाहिँ स्वर्गवास भएका आफन्तहरूलाई जल अर्पण गर्दै उहाँहरूको सम्झनामा विविध क्रियाकलाप गर्ने गरेका छन्। त्यो खालको दृश्य हामी देखाइरहेका छौँ। यहाँ मानिसहरू आफआफ्नो कार्यमा व्यस्त हुनुहुन्छ, कसैले पिण्डदान गरिरहनु भएको छ, कसैले श्राद्ध गरिरहनु भएको छ। त्यही अनुरूप मानिसहरू आइरहेका छन् र विशेष गरेर यो पानी परेको वर्षाको समय भएको कारणले गर्दाखेरि चाहिँ गोकर्णेश्वरमा अहिले गोकर्णेश्वरको प्राङ्गण हिलम्य भएको छ। मानिसहरूलाई, वृद्ध वृद्धालाई, मानिसहरूलाई चाहिँ आवत जावत गर्नका लागि अलिकति सकस भएको हामी दृश्यमा पनि देख्न सक्छौँ। यो खालको अवस्थाहरू छन्। तैपनि मानिसहरूको एउटा श्रद्धा, एउटा भक्तिभाव, एउटा आस्था, यो आस्थाले चाहिँ मानिसहरूलाई घाम पानी नभनी यहाँसम्म डोर्याएर ल्याएको छ। र मुख्य महादेवको मन्दिर मा चाहिँ नि विशेष आज पूजाआजा हुने गरेको छ र त्यही महादेवको मन्दिरमा दर्शन गर्नेको उल्लेखनीय लाइन पनि देख्न सक्छौँ। लाइन लागेर मानिसहरू चाहिँ नि दर्शनको पालो कुरेर बसिरहेका छन् र गोकर्णेश्वरको अवस्था जानकारी गराइरहँदाखेरि विशेष भिडभाड देख्न सकिन्छ।
अनिल, विशेष गरी तपाईँले भनिरहँदा आज त्यहाँ विभिन्न स्थानबाट चाहिँ भक्तजनहरू चाहिँ एउटा आस्था बोकेर गोकर्णेश्वर महादेव मन्दिर परिसरमा आइरहँदा त्यहाँ सवारी आवागमनमा निकै चाप जाम रहेको भन्नुभयो। यसको लागि चाहिँ त्यहाँ ट्राफिक व्यवस्थापनमा कतिको चुनौती पाउनुभयो तपाईँले?
शान्ति, पक्कै पनि हामी आइरहँदाखेरि मैले अघि पनि भने यो प्रहरी प्रशासनहरू जुन मात्रामा खटाउनु पर्ने थियो त्यो मात्रामा देखिँदैन। ट्राफिक प्रहरीहरूको पनि त्यस्तो खालको उपस्थिति देखिँदैन। सवारी साधनहरूको चाप भनेको यो गोकर्णेश्वर मन्दिर प्रवेश गर्ने गेटभन्दा अलिकति पारिपट्टिको क्षेत्रमा चाहिँ ट्राफिक प्रहरीहरूको अलिकति उपस्थिति रहेको छ। तर उल्लेखनीय मात्रामा जति उपस्थिति हुनुपर्ने हो त्यो खालको उपस्थिति चाहिँ देख्न सकिँदैन र त्यसको कारणले गर्दाखेरि मानिसहरूले आफ्नै तरिकाबाट, आफ्नै शैलीबाट सवारी साधनहरू चलाइरहेको र आफ्नै मनखुसीले पार्किङ गरिरहेको, त्यो कारणले गर्दाखेरि पनि गाडी जाम अथवा चाहिँ त्यो खालको सवारी चाप चाहिँ बढेको छ एक किसिमको चाहिँ गोकर्णेश्वर प्रवेश गर्ने क्षेत्रमा। र विशेष गरेर यहाँभित्र पनि, प्राङ्गणभित्र पनि, मन्दिरको परिसरभित्र पनि उल्लेखनीय सुरक्षाकर्मीहरूको उपस्थिति चाहिँ कम देखिन्छ। र यहाँ
तपाईँले सुरक्षाकर्मीहरूको जुन कम उल्लेख्य उपस्थिति छैन भनिरहँदा त्यहाँ के भक्तजनहरूलाई चाहिँ सहज वातावरणमा पूजाआजा गर्न पाउनु भएको छ कि छैन? उहाँहरूसँग तपाईँले केही कुराकानी गर्न सक्नुहुन्छ?
थोरै कुराकानी गरौँ न, आजको विषयमा बताइदिनुहोस् न, यो आज के हो खासमा, के के गर्छन् आज यो मन्दिरमा?
आज चाहिँ दिवंगत पितृहरूको आफ्ना पिताजीहरू दिवंगत भएका पितृहरूलाई श्रद्धापूर्वक छोराले सिधा तर्पण पिण्ड दिँदाखेरि समस्त पितृहरू स्वर्गमा वैकुण्ठमा वास हुन्छ र पितृको नि उद्धार हुन्छ। पितृ आफूलाई पनि आनन्द आउँछ। पितृहरूलाई सम्झ, पिताजीलाई जुन दिन हामी सम्झिन्छौँ पिताजीलाई सम्झिनु भएको र पछि नसम्झ आजको दिन मुख्य रूपमा पिताजीलाई सम्झिन्छौँ। हजुर,
विशेष चाहिँ आज श्राद्ध गर्नको लागि पनि त्यो साइतहरू हेर्नु परेन, त्यो जन्मतिथिहरू हेर्न परेन।
हेर्नु परेन आजलाई, सायद श्राद्ध गर्न सायद हेर्नु परेन। औँसी तिथि भेटेपछि गर्ने, तिथि परेको भए हिजो हुन्थ्यो, तिथि नपरेकोले आज गर्ने हो।
आज पिण्डदान गरिन्छ, श्राद्ध गरिन्छ, अरू के के गरिन्छ?
सिधा दान गरिन्छ, तर्पण पनि गरिन्छ, तर्पण गरिन्छ, सिधा गरिन्छ, पिण्डदान गरिन्छ। हजुर,
सिधा भने चाहिँ
सबै कुरो दाल नुन बेसार तरकारी, अब जति हामीसँग आइटम बनेका छन्, फलफुल ऋतुफल मौसम अनुसारको फलफुल, मौसम अनुसारको तरकारी, सिजन अनुसार जे जे चिज छ त्यो राखेर सम्पूर्ण चिज पितृहरूलाई मनपर्ने दान गरिन्छ।
मन्दिरमा आज महादेवको मन्दिरमा पनि भिडभाड देखिन्छ होइन, त्यहाँ पनि पूजाआजा हुन्छ क्यारे।
पितृलाई सम्झिँदै पूजा आजा हुन्छ। हजुर,
यो ठाउँको थोरै
तर श्राद्ध गर्ने व्यक्तिले चाहिँ नमस्कार मात्र गर्छ, पूजा गर्दैन। अरू व्यक्तिहरूले चाहिँ मन्दिरमा गएर पूजासुजा पनि गर्छन्। हजुर, पाइयो। हजुर, श्राद्ध गरेको व्यक्तिले सिधै।
हस्, धन्यवाद।
ल, thank you.
हामीले यहाँ एकजना पण्डितज्यूसँग कुराकानी गऱ्यौँ। विशेष गरेर आजको विषयमा आजको यो कुशे औँसी र बुबाको मुख हेर्ने दिनको मूल्य र मान्यता के छन्, इतिहास के छ र आज के के गरिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र उहाँले एक किसिमको चाहिँ नि सिधादान गर्नेदेखि लिएर पिण्डदान गर्नेदेखि लिएर आज श्राद्ध गर्नेदेखि लिएर तर्पण गर्ने, जल अर्पण गर्नेदेखि लिएर हरेक तौर तरिकाबाट चाहिँ स्वर्गीय प्रेतहरूलाई चाहिँ नि सम्झिने आज मान्यता रहेको छ भन्ने उहाँले जानकारी दिनुभएको छ।
हस्, जानकारीको लागि धन्यवाद अनिल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता अनिल रायमाझी।